अब यो पनि काट्नुपर्छ, बुढो भयो।
अहिले त्यसले उता टिपिसक्यो भने दिइहाल्नु।
चाहिँ अब दिउँसोको खानाको रेडी गर्दैछ है। यो चाहिँ आलु, मसिनो आलु हो, त्यही कारण बोक्राइसँग आलु भुट्ने। अन्त यहाँ छ च्याउ केलाएर, अन्त दाल। यो चाहिँ आजको दिउँसोको हाम्रो लन्चमा चाहिँ यस्तो बनिँदैछ। यहाँ चाहिँ आलु यत्तिको भयो, यस्तो भइसक्यो है। अनि अझ यसमा चाहिँ मैले पाँचफोरन अलिकति, अन्त यो सुक्खा खुर्सानी डढाएर चाहिँ त्यसै भुटेको हो यो आलुलाई चाहिँ। यहाँ चाहिँ मैले मुङ दाल बसाइसकेको छु भने अब यसलाई चाहिँ एकछिन यसरी पल्ट्याङ पल्ट्याङ पारेर बाफायो, यत्तिको भएको छ। भुटेर चाहिँ मेरो निस्किन्छ। चाहिँ मेरो मसरुम बनाउनुको लागि तयारी हुँदैछ है। प्याज हालेँ, टमाटर, पाँचफोरन, अदुवा, लसुन, हर्दी, अलिकति चिल्ली पाउडर हालेर चाहिँ यहाँ पाक्दैछ। यत्तिको भएपछि चाहिँ अब यहाँ मेरो मसरुम धोएर यो चाहिँ मैले अघि आलु फ्राई गरेकै तेलमै बनाएको है, तेलको साथीमा। त्यो मेरो तेल त हराइगयो त, तेल त कहाँ पुग्यो? मेरो चाहिँ लन्च हुँदैछ है। यहाँ चाहिँ अन्डा, आलु, च्याउ अघिकै चाहिँ सुक्खा खोर्सानी फ्राई गरेको, अनि यहाँ चाहिँ दाल छ। दाल खाएन तपाईँ? अन्डा खानु।
मकैको चामल हालेर बनाएको थाहा पायो?
के बनाएको थियो बिचमा?
भात, दाल, सब्जी, सिमी, आलु। आज टिफिन दिपूले रेडी गरिदिएको।
के भन्दै थियो?
कसले?
सातजना।
राम्रो बनाउँछ। मैले त्यति टाढो त होइन नि भनेको थिएँ कि, त्यो फर्स्ट भएर होला कि अलिक उयो भयो, तर त्यो बेसी टाढो त होइन भन्दै थियो त। ठेलेर रोडमा पुऱ्याइदिउँ भन्दै। बानी भए चाहिँ टाढो छैन नि खास त। हँ? भिडियो बनाउँदै थियो त।
हुन्छ।
नुहाउने टोइलेटहरू सबै यहाँ रहेछ भन्दै।
बाथरुमहरू पनि हेऱ्यो?
आउनु बित्तिकै सिधै त पहिला गएको थिएँ, हेर्छु भनेर। खानु न काँक्रा।
ठुलोको पनि अब जेलमा जाँदैछ।
बिचरा।
ठिकै हो, तर बेसी चकचक भइसकेको छ।
तर अस्ति कति राम्रो भइसकेको थियो त, अचानक उयो भयो त नि।
कति चाहिँ हिँडेको अन्त, घरि पत्थरझोडा, घरि तोरीबारी, घरि बाख्राकोट।
त्यतातिर पनि जाँदै थियो?
अँ।
किन?
खोइ किन हो किन?
बिचरा।
चोर पुरा घुम्दैछ।
कहाँ?
पुरै बजारतिर।
चोर? कसको के हरायो फेरि?
न्युजमा देखाउँदै त, ब्याट्री हरायो अरे।
ए, टिप्परको? त्यो हो। अब त्यो ब्याट्री जसले बेच्छ त्यति बेलै थाहा हुन्छ नि।
मरेकाले यहाँ बेच्यो भए पो त।
बेच्दैन? कहाँ बोकेर लान्छ नि, अन्त देख्छ नि त मान्छेले।
सिलगढीमा बेचेको के छ अब?
बिचरा। भयो म्याम। काँक्रा नखानु?
चिसो होला।
खानु न अन्त गरम।
पुरा चिसो होला। हेर्दा चिसो लागिरहेको छ।
फ्रिजबाट उयो के भन्छ, को आयो फेरि?
सब्जी बोक्ने पो आयो।
पुनस पनि बस्छ उतै।
भोलि फर्किहाल्छ आमा, भोलि नाति उखाल्नु जाने नि त।
सिलगढी। तिमी पनि जानु जान्छौ सिलगढी? हुँ? को हो?
भोलि गरम कतिको हुन्छ।
अहिले त घरमा आउन भित्र गइरहेको छु।
किन?
बाहिर भएको ड्युटी गर्नु।
कहीँबाट पनि उठाउनु दिएको छैन।
धन्न तैँले चाहिँ हतार हतार गरेर भएछ।
त्यही त भनेको, जे गर्छु राम्रै गर्छु।
अस्ति सिमेन्टहरू उब्रियो, उब्रिएको छैन?
छ, छ है पुनु? कि सक्यो?
सबै त्यहीँ हालेको रहेछ एकैचोटि, वाइट सिमेन्ट उब्रेको छ, कचरा सचरा।
कसको यस्तो टाइल्सवालाहरू लास्टमा आउने सालाहरू।
मैले त्यो
अघि त्यो थोत्रे बाल्टीहरू पनि दिइहालौँ भनेको त टिनमा बाल्टीमा त्यो मसला मिलाएको आधा आधा छ। त्यो यसो घोप्ट्याउँदा पनि घोप्ट्याउनु सक्दैन।
माथि पनि त्यस्तै छ।
लगेन त्यो चाहिँ?
अब कसरी लानु त्यो मैले यसो ठ्याक गरेर त भएन।
पकाएको मसला चाहिँ बाल्टी बाल्टीमै बनाएर त्यतिकै छोडेको।
बाल्टी बाल्टीमै बनाएर त्यतै नभए भने त यहाँ मसला उब्रियो के गरौँ भन्यो भने त यता कता कता।